मान्य सभामुखज्यू, आज हामी प्रदेश सरकारद्वारा प्रस्तुत यो आर्थिक वर्षको नीति तथा कार्यक्रममा छलफल गरिरहेका छौँ। यसमा सबै मान्यज्यूहरूले आफ्नो तर्फबाट आफ्ना तर्कहरू व्यक्तिगत हिसाबमा र दलको आधारमा आफ्ना तर्कहरू प्रस्तुत गरिरहनु भएको छ। म आफ्ना भनाइहरू राख्न यहाँ उपस्थित भएको छु। यहाँहरू सबैलाई म निवेदन गर्न के चाहन्छु भने हाम्रो सामाजिक आर्थिक अवस्था अहिलेको के हो? नीति तथा कार्यक्रममाथि टीका टिप्पणी गर्ने मामिलामा कतिपय मान्यज्यूहरूले यो एकदमै राम्रो स्वाभाविकको दलको हिसाबले भन्दा कतिपय विपक्षी दलका मान्यहरूले एकदमै नराम्रो भन्ने तरिकाले प्रस्तुत भइरहेको मैले पाइरहेको छु। यसमा हामी कम्तीमा लोकतन्त्रमाथि विश्वास गर्ने, लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणका लागि आफ्नो जीवनको सम्पूर्ण समय खर्च गर्ने, आफ्नो रगत र पसिनाले यो देशको माटोलाई भिजाउने कसम खाएर आएका मानिसहरू सरकारको नीति कार्यक्रममा यति धेरै ठुलो डिफरेन्स हामी नराखौँ। हामीले लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गरेको भर्खर 7 वर्ष भयो र टिप्पणी कस्तो हुन्छ भने जहाँ अमेरिकामा 50औँ 100औँ वर्षको लोकतान्त्रिक गणतन्त्रको इतिहास छ, भारत जोसँग 50औँ वर्षको लोकतान्त्रिक गणतन्त्रको इतिहास छ, त्यो जस्तो यहाँ किन भएन भन्ने तरिकाले टीका टिप्पणी विपक्षीले त गर्दै भए भए, लोकतन्त्रका विरोधीहरूले त गर्दै भए भए, हामी आफैभित्रबाट पनि लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण भएपछि यस्तो किन भएन भन्ने तरिकाले विषय प्रस्तुत भइरहेको अलिअलि मलाई लागेको छ। त्यो कतिको न्यायोचित छ? र अहिले नेपालको आर्थिक सामाजिक अवस्था के हो, हाम्रो सामाजिक चरित्र के हो, हाम्रो आर्थिक चरित्र के हो, हाम्रो कुन खालको राजनीतिक इतिहासको अहिलेको दौरमा हामी गुज्रिरहेका छौँ, यो विषयलाई हेरेर हामीले टीका टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले पनि हामी हाम्रा जनताको आधारभूत आवश्यकता पुरा गर्ने तहमा नै छौँ। हामी अहिले पनि विकासोन्मुख देशको तहमै छौँ। यद्यपि 2021 भन्दा के 24 भन्दा पछाडि हामी अलिकति अपग्रेड हुन लागिरहेका छौँ। त्यो भएको हुनाले गर्दा अहिले पनि हाम्रा आधारभूत आवश्यकता पुरा गर्ने सडक, पिउने पानी, स्वास्थ्य यी कुरामा नै केन्द्रित भएर हाम्रो कार्यक्रम आउँछ, स्वाभाविक हो। यसलाई कसैले अति महत्त्वाकांक्षी भएर कुनै छोरमा पुगेर टीका टिप्पणी गरिरहनु पर्ने भन्ने मलाई लाग्दैन। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर बनेको सरकार छ। मैले पटक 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 हाम्रो तर्फबाट यी कुरा राखिसकेका छौँ कि मुलुकमा देखेको राजनीतिक सङ्कटलाई, राजनीतिक अस्थिरताको एउटा छोरलाई निकास दिनका लागि हामी दुई दल मिलेका हौँ। तर जेसुकै भए पनि हाम्रो भूगोल त्यही हो, हाम्रो जनताको आर्थिक अवस्था त्यही हो, सामाजिक चरित्र त्यही हो, हामी त्यही ठाउँमा छौँ। त्यो भएको हुनाले गर्दा हिजोको सरकारले ल्याएका भन्दा धेरै ठुलो ड्रास्टिक कुरा कतिपय नहुन सक्छन् र हिजो सरकारमा रहेका साथीहरूले पनि साह्रै ठुलो धारे हात लगाएर टीका टिप्पणी कतिपय विषयमा गइरहेको सुनेको छु, यो न्यायोचित छैन। त्यो भएको हुनाले गर्दा अहिले पनि हामी आधारभूत तहमा जनताको आधारभूत आवश्यकता पुरा गर्ने खालकै योजना लिएर आइरहेका छौँ, तर हाम्रो ओरिएन्टेसन समाजवाद उन्मुख छ, यो कुरामा हामी प्रष्ट छौँ। त्यो भएको हुनाले गर्दा यो नीति कार्यक्रम यही कुरामा, यही बेसिकल्ली यही कुराको आधारभूमिभित्र रहेर आएको छ र यसले राम्रा कुराहरूको बारेमा मैले अरू कम मान्यज्यूहरूले भनेका कुरासँग थप्दिन चाहन्छु कि अहिले यसपटक यसले बागमती प्रदेशको संविधानले तोकेको एकल अधिकारलाई जोड दिएर लिएर आएको छ। हामीले विगतमा देख्थ्यौँ प्रदेशको एकल अधिकार र साझा अधिकार, स्थानीय तहको साझा अधिकार, सङ्घको साझा अधिकार, केन्द्रसँगको साझा अधिकारका विषयहरू छ्यासमिस भएर नीति कार्यक्रमहरू आउने गर्थे। अहिले त्यस्तो भएन। अहिले प्रदेशको एकल अधिकारका बारेमा हामी प्रष्ट छौँ र हामी यसरी जाँदैछौँ भनेर यसले एउटा प्रष्ट मार्गचित्र लिएर आएको छ। त्यो भएको हुनाले गर्दा यो स्वागतयोग्य छ भन्ने मलाई लाग्छ। त्यसका अतिरिक्त यसले प्रदेशको विद्यमान संरचनालाई पुनर्संरचना गर्ने कुरा गरेको छ। प्रदेशको कार्यालयको पुनर्संरचना, अन्य खालका संरचनाहरू, हाम्रो यहाँ रहेको हामीले प्रयोग गर्नुपर्ने मानव संसाधन कति हो, कर्मचारी क्षेत्र के हो, यी धेरै कुराहरूलाई पुनर्संरचना गर्ने कुरा यो पटक यो कार्यनीति, यो नीति कार्यक्रमले अगाडि लिएर आएको छ। यो हामीसँग आवश्यक छ। हामी कस्तो खालको, हामीले धेरै पटक यो कुरा उठायौँ, हामीसँग कस्ता खालका के भन्छ कार्यालयहरू छन्, तिनीहरूलाई तलमाथि पार्नुपर्ने, पुनर्संरचना गर्नुपर्ने, कर्मचारी मानव संसाधनको पुनर्संरचना गर्नुपर्ने, आर्थिक कुरालाई मिलाउनु पर्ने धेरै कुराहरू छ।
यसलाई यो पटक यो सरकारले लिएर आएको छ। यस अर्थमा यो ठिक छ भन्ने मलाई लाग्छ। र अलि बढी टीका टिप्पणी पिटिएमपीको बारेमा अहिले भइरहेको छ। हिजो सरकारमा रहनुभएका मित्रहरूले यो कुरा जे भयो त्यो ठिकै भएको थियो, यसलाई कमाई र फुलस्टप पनि चलाउनु हुँदैन भन्ने तरिकाले कुरा गरिरहनु भएको छ। मलाई सम्झना छ त्यति बेलाको सरकारले पिटिएमपी गुरुजना तयार गर्दाखेरि नेकपा एमालेको प्रमुख सचेतकको हिसाबले मलाई पनि बोलाइएको थियो, म गएको थिएँ। त्यसमा केन्द्रबाट आएको नीति मात्र प्रस्तुत गर्यो, तर सडक छनौट सरकार आफैले गरे। यो कुरामा हामी प्रश्न हुन आवश्यक छ। त्यो भएको हुनाले गर्दा नीतिका मामिलामा कसैको दुविधा थिएन पिटिएमपी बनाउनुपर्छ भन्ने, तर सडक छनौटको कुरामा चाहिँ सरकार आफैले गर्यो। त्यही कुराले गर्दा त्यसमा सन्तुलन भएन। अहिले त्यही कुरा आइरहेको छ, गुनासो त्यही तहबाट उठिरहेको मैले बुझेको छु। कुनै ठाउँ भयो, कुनै ठाउँ भएन, हुनुपर्ने ठाउँ कतिपय ठाउँ राम्रै भयो होला, कतिपय ठाउँ नहुनुपर्ने ठाउँ पनि हुनुपर्ने ठाउँ पनि पुगेन। त्यो भएको हुनाले गर्दा अहिलेको वर्तमान सरकारले पिटिएमपीलाई यसलाई परिमार्जन गरौँ, यसलाई कुनै बायस भएर होइन, कुनै ठाउँमा कुनै अमुक नेताको ठाउँमा गयो या गएन भन्ने हिसाबले यसलाई परिमार्जनको कुरा उठाइएको होइन। यसलाई आवश्यकताका हिसाबमा हाम्रो बागमती प्रदेश हामीलाई थाहै छ, गौरीशङ्कर हिमालको शिखरदेखि लिएर तराईको फाँटसम्म हाम्रो छ, काठमाडौँ उपत्यका छ। हाम्रो यहाँको भौगोलिक चरित्र के छ, हाम्रो सामाजिक चरित्र के छ, गौरीशङ्कर हिमालमा बस्ने जनताको जीवनशैली एक खालको छ, त्यहाँको भूगोल एक खालको छ, काठमाडौँ उपत्यकाको एक खालको छ, तराईसँग जोडिएका हाम्रा जिल्लाहरूको अवस्था एक खालको छ। यी सबै चरित्रलाई समायोजन गर्ने गरी हाम्रा कार्यक्रम लिएर आउनुपर्छ। त्यो भूगोलमा, त्यो सडकमा पनि देखिनुपर्छ, अरू आर्थिक सामाजिक कार्यक्रममा पनि देखिनुपर्छ। त्यही कारणले गर्दा पिटिएमपीको योजनालाई यसलाई परिमार्जन गरौँ भन्ने कुरा हाम्रो तर्फ उठाइएको, यो सरकारको तर्फबाट उठाइएको। त्यसका अतिरिक्त कतिपय राम्रा कुराहरू उठाइएको छ। किसानको हात सरकारको साथ, कृषिका रूपान्तरण, आर्थिक प्रविधिको पूर्वाधार, यी सबै कुराहरू। त्यसका अतिरिक्त स्वास्थ्यका मामिलामा र स्वास्थ्यका मामिलामा अहिले फेरि एकपटक हुन त यो अगाडि आइसकेको कुरा हो, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई यसको सेवा विस्तार गर्ने र क्षमता विस्तार गर्ने कुरा उठाइएको छ। यो यसको हाम्रो प्रदेशको एउटा गौरव योजना, गौरवको एउटा योजना हो। यसलाई हामीले हुन त मैले त्यसलाई थप टिप्पणी त गर्न गइनँ, विगतमा अलिअलि केही टिका टिप्पणी हुने कुरालाई अब हामी बिर्स्यौँ। र म भन्छु, हाम्रो आग्रह छ, नेकपा एमालेको दलको तर्फबाट आग्रह छ, हामी यो मुलुकको लोकतान्त्रिक आन्दोलनका लागि रगत पसिना बगाउने सबै नेताहरूको लागि सम्मान गरौँ। आज केन्द्रको एकजना सांसदले, मैले अस्तिको सुन्दै थिएँ, पृथ्वीनारायण शाहको नाम के तस्बिर राखेर नोट प्रकाशित गरौँ, भगवान् गौतम बुद्धको तस्बिर राखेर नोट प्रकाशित गरौँ। यो कुरा किन आइरहेको छ? यो कुनै दलीय आग्रहभन्दा माथि उठेर आएको कुरा हो। नेकपा एमाले यसलाई हार्दिक हिसाबले समर्थन गर्छ। त्यो हुनाले गर्दा हामी दलमा र दलको सीमाभन्दा माथि उठेर तपाईँ हामी जतिका नेताहरू जो जनताबाट निर्वाचित भएर आएका छौँ, लोकतान्त्रिक गणतन्त्र नेपालको समुन्नत सपना बोकेर आएका छौँ, हामी पनि साना मसिना कुरामा अल्झिएर अनावश्यक मसिना टिप्पणी गर्ने कुरा उपयुक्त हुँदैन र यो कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। त्यस्तै अर्को स्वास्थ्यको तर्फमा आएको एउटा मलाई नयाँ राम्रो कुरा के लाग्यो भने आयुर्वेदिक अस्पतालको तर्फबाट आयुर्वेदिक औषधिको उत्पादन 21वटा उत्पादन बागमती प्रदेश सरकारले गर्ने, कम्तीमा पनि आँट गरेछ यो पटक स्वास्थ्य मन्त्रालयले कि आयुर्वेदिक उत्पादन पनि नेपालमा गर्न सकिन्छ। वास्तवमा आयुर्वेदिक उत्पादनको स्रोत नेपालै हो, वैदिक सनातन धर्मको स्रोत त नेपालै हो। गौरीशङ्कर हिमालमा भगवान शिवले पार्वतीलाई सनातन हिन्दू धर्मको बारेमा, त्यसको बारेमा व्याख्या गरेको ठाउँ गौरीशङ्कर हिमाल हो। वैदिक सनातन धर्मको आधारभूमि नेपाल हो। यहाँको आयुर्वेद होस्, यहाँको योगको योग साधनाका कुरा होस्, त्यो सबैको आधारभूमि नेपाल हो। तर कम्तीमा पनि यो पटक 21वटा भए पनि जडीबुटी बनाउने, औषधि उत्पादन गर्ने कुरा गर्यो स्वास्थ्य मन्त्रालयले, त्यो आँट गरेछ, साधुवाद छ। यसका 21वटा होइन, हामीले सयौँ औषधि उत्पादन गर्न सकौँ न। चरक संहिता यहीँ बसेर, यहीँको नेपालको भूमिमा बसेर ऋषि चरकले लेख्नु भएको होइन र? आयुर्वेदका तयार गर्ने सम्पूर्ण ऋषिमुनिहरूले यही नेपालको भूमिमा बसेर औषधि विज्ञानको आविष्कार गरे होइनन् र? त्यो कुरा हामीले बिर्स्यौँ, बल्ल सुरुवात गर्न लागेछ, धन्यवाद छ। त्यसका अतिरिक्त मैले अब यहाँहरूलाई भन्नुपर्ने कुरा के छ भने त्यो सँगसँगै प्रदेश विश्वविद्यालय हामीले अगाडि बढाएका छौँ। प्रदेश विश्वविद्यालयका मामिलामा टिप्पणी धेरै भइसकेको छ, तर हामीले ख्याल गर्नै पर्ने कुरा के छ भने उच्च शिक्षा बागमती प्रदेशको एकल अधिकार हो। उच्च शिक्षा बिग्रियो भने त्यसको दोष अब हामी कसैलाई दिन पाउँदैनौँ। उच्च मावि आधारभूत विद्यालय बिग्रियो भने स्थानीय तहलाई दोष दिन सकिएला, अर्को माथिल्लो तहको उच्च बिग्रियो भने अर्को केन्द्र सरकारलाई दोष दिन सकिएला, तर अब बागमती प्रदेश विश्वविद्यालय मार्फत उच्च शिक्षाभित्र देखेको विकृतिको बारेमा कसैले औँलो ठडायो भने तपाईँ हामी सबैले जवाफ दिनुपर्छ। हाम्रो एकल अधिकारको कुरा हो त्यो। अहिले बागमती प्रदेश विश्वविद्यालय स्थापना गरेर त्यसले जे जति एउटा कार्य मोडालिटी अगाडि लिएर आएको छ त्यसलाई अझ थप परिमार्जित गर्दै जानुपर्ने अवस्था छ। र त्यो सँगसँगै अब मैले केही सुझाव दिनुपर्ने कुरा पनि छ। सुझाव दिनुपर्ने कुरा भनेको चाहिँ अहिले हामी योजना निर्माणको क्रममा छौँ, बजेट निर्माणको क्रममा छौँ। मैले हेरेँ सबै मान्यजीहरू तनावमा हुनुहुन्छ, मन्त्रीहरू तनावमा हुनुहुन्छ। बिहानै 5 बजीदेखि मान्छे के भन्छ जनताहरू क्वार्टरमा आउनु भएको छ, कार्यालयमा आउनु भएको छ, सबैतिर आउनु भएको छ। यसको निदान के? यसको निदान भनेको फेरि पनि योजनाको वास्तविक वैज्ञानिक छनौट नै हो। हामीले हिजो कसले कुन तहबाट गल्ती गर्यो त्यो छोडिदिउँ। अब म त प्रस्ताव गर्न चाहन्छु, हाम्रो दलको तर्फबाट मान्य भरत केसीले पटक पटक उठाइरहनु भएको कुरा हो यो। म फेरि यसलाई पनि दोहोऱ्याएर भन्न चाहन्छु, योजना छनौटको कार्यविधिलाई अबको बजेटमा हामीले तोकेर लिएर आउँ। यसमा पनि हामीले त्यो कुरालाई परिमार्जन गरौँ। कम्तीमा जिल्ला तहमा योजना छनौट गरौँ। जिल्ला तहमा रहेका त्यहाँ भएका निर्वाचित प्रदेशसभाका मान्यहरू, समानुपातिक मान्यहरू, त्यहाँ भएका नगरपालिकाका मेयर, उपमेयर, त्यसपछि गएर गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र लाइन एजेन्सीका कार्यालय प्रमुखहरू सहित बसेर जिल्ला जिल्ला तहमा योजना छनौटको कार्यविधि बनाऊ। त्यसलाई प्रदेश योजना आयोगले नेतृत्व गरोस्, अर्थ मन्त्रालयले यो नेतृत्व गरोस्। हामी तलै बसेर योजना छनौट गरौँ। यहाँ कुनै खालको भिडभाड देखिँदै देखिँदैन, यहाँ कुनै खालको भिडभाड बन्दै बन्दैन। यो तरिकाबाट हामी जानुपर्छ। त्यसका अतिरिक्त हामीले ख्याल पुरा नपुर्याइरहेको, अलिक ख्याल दिनुपर्ने विषय फेरि पनि भनेको चाहिँ बाढी पहिरो पीडितहरूका लागि हो। हामीले अब बनाउने बजेट गएको असोज 12-13 गतेभन्दा भएको बाढी पहिरोको कारणले गर्दा कति धेरै क्षति भएको छ। मैले भनिहालेँ, हाम्रो सामाजिक चरित्र, भौगोलिक चरित्रमा कति धेरै ठुलो ड्रास्टिक चेन्ज छ, परिवर्तन छ। दोलखा जिल्ला चाहिँ अत्यन्त दोलखा, रामेछाप, सिन्धुपाल्चोक लगायतका कति दुर्गम ठाउँहरू छन्। काठमाडौँ उपत्यकाको एउटा चरित्र छ, तराईको एउटा चरित्र छ। तर हामीले बजेट विनियोजन सबै निर्वाचन क्षेत्रलाई बराबर भनेका छौँ। मान्यका लागि भन्दा पनि बराबर, अन्त अरू कुरामा गर्दा पनि बराबर। एकजना पीडामा बोल्नुभएको एकजना मान्यले भन्थ्यो, मेरो निर्वाचन क्षेत्रमा 44वटा वडा छ गाउँपालिकाको, अनि कुनै निर्वाचन क्षेत्रमा एउटा दुईवटा मात्रै वडा छ, बराबरी गरेर न्याय भयो त? हो, यस्ता खालका कुराहरूलाई हामीले ख्याल गर्नु आवश्यक छ। त्यसो भएको हुनाले गर्दा विकासमा पछि परेका क्षेत्रहरू, जातिहरू, समुदायहरू, भूगोलहरू, यी सबैलाई ख्याल गरेर आगामी बजेट आउन आवश्यक छ। त्यो बजेट आउनका लागि जनताको मर्म बुझेको नेपाली काङ्ग्रेस यो सरकारमा छ, जनताको मर्म बुझेको नेकपा एमाले सरकारमा छ। त्यो कुरालाई प्रतिबिम्ब देखाउन सक्ने गरी आगामी बजेट हामी लिएर आउँ। यही भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।